नमस्ते, म झविलाल डुम्रे, अब राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट स्याङ्जा क्षेत्र नम्बर 2 को नवनिर्वाचित एउटा सांसद र विशेष गरेर अहिले म यो केन्द्रीय कार्यालयमा छु र यही कार्यालय मार्फत स्याङ्जा क्षेत्र नम्बर 2 का आम मतदाताज्यूहरूलाई हार्दिक आभार, धन्यवाद व्यक्त गर्न चाहन्छु। विभिन्न परिस्थितिहरू थिए, विभिन्न चुनौतीहरू थिए। स्याङ्जा क्षेत्र नम्बर 2, स्याङ्जा जिल्ला आफैमा पनि राजनीतिक रूपमा एकदमै पहिल्यैदेखिको एउटा जुन एउटा संयन्त्र थियो, जुन किसिमले अगाडि बढिरहेको थियो, त्यसलाई तोडेर एउटा भर्खरको युवा, एउटा 32-33 वर्षको युवालाई एउटा विश्वास गरेर, ममाथि आशा गरेर जुन किसिमको हजुरहरूले मतदान गर्नुभएको छ, मत दिएर मलाई यो काम गर्ने स्थानसम्म पुर्याउनु भएको छ, त्यसको लागि आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। र विभिन्न माध्यमहरूबाट हाम्रो घरतिर कहिले आउनुहुन्छ, कहिले भेट्नलाई आउनुहुन्छ, हामीले हजुरहरूलाई भेटेर नै धन्यवाद बधाई चाहिँ कसरी दिन सक्छौँ भनेर विभिन्न माध्यमहरूबाट मलाई सम्पर्क गरिराख्नु भएको छ। र राष्ट्रिय स्वतन्त्र पार्टीले हामी निर्वाचित भइसकेपछि त्यति बेला नै केन्द्रको निर्देशन के थियो भनेदेखि धन्यवाद ज्ञापन लगायतका विजय जुलुसहरू नमनाउनुहोस्, अबिर जात्राहरू नगर्नुहोस् भन्ने चाहिँ केन्द्रको निर्देशन थियो। र अहिलेको निर्वाचन पनि विशेष परिस्थितिमा एउटा जेन्जीहरूले रगत बगाएर आएको यो परिवर्तनको कारणले गर्दाखेरिमा हामीले धेरै त्यसरी धन्यवाद यात्रा अथवा विजय जुलुसहरू मनाउन सकेनौँ। तर त्यो भन्दै गर्दा पनि मैले स्याङ्जाको मेरो क्षेत्रको 5वटा पालिकाहरू पर्छन्, 5वटा पालिकामा विभिन्न भेटघाट र धन्यवादको एउटा पालिका स्तरीय कार्यक्रम चाहिँ सकाएर म काठमाडौँ आइपुगेको छु र हजुरहरूका मुद्दाहरू, हजुरहरूका सपनाहरू बोकेर म यो काठमाडौँ, यो राजधानी आइपुगेको छु। त्यस हुनाले गर्दाखेरिमा आगामी दिनहरूमा पनि मैले त मेरो बाचापत्रमा नै उल्लेख गरेको छु, म जनतासँग चाहिँ निरन्तर संवादमा रहिरहेको छु, निरन्तर भेटघाटमा रहिरहेको छु भनेर भनेको छु। र कि यो झविलाल डुम्रेलाई हजुरहरूले यो सदनमा यहाँ देख्दै गर्नुहुन्छ, हजुरहरूका मुद्दाहरूमा केन्द्रित भएर काम गरिरहेको देख्नुहुन्छ कि भनेदेखि यो स्याङ्जाको क्षेत्र नम्बर 2 का विभिन्न बस्तीहरूमा देख्नुहुन्छ भनेर मैले बारम्बार भन्दै आएको छु। र आगामी दिनमा पनि म त्यो सेड्युल नै बनाएर विभिन्न वडाहरूमा हजुरहरूसँग भेटघाट गर्नको लागि, हजुरहरूलाई धन्यवाद दिनको लागि म चाहिँ ती गाउँहरूमा, ती ठाउँहरूमा, हरेक वडाहरूमा 45वटा वडा छन् मेरो निर्वाचन क्षेत्रमा, ती वडा वडामा चाहिँ म आउने नै छु। अहिलेको लागि भनेको म पार्टीको पनि एउटा जिम्मेवारीको हिसाबले केन्द्रीय सङ्गठन विभागमा पनि छु। त्यसले गर्दा अब सङ्गठनलाई कसरी अगाडि बढाउने भन्ने पनि विभिन्न कुराहरू छन्। त्यसले गर्दा सांसदको रूपमा त छँदैछु, हजुरहरूका सपनाहरू बोकेर त आएको छु र पार्टीको जिम्मेवारीको हिसाबले केन्द्रीय सङ्गठन विभागको सदस्यको हिसाबले पनि सङ्गठनलाई पनि अब कसरी अगाडि बढाउने भन्ने विषयको अलिकति छिटै नै काम गर्नुपर्ने अवस्था भएको भएर म अलिकति छिट्टै काठमाडौँ पनि आइपुगेको छु। तर स्याङ्जा क्षेत्र नम्बर 2 का विभिन्न बस्तीहरूमा म छिट्टै हजुरहरू समक्ष भेट्नको लागि, कुराकानी गर्नको लागि, अन्तर्क्रिया गर्नको लागि म चाहिँ आउनेछु। फेरि पनि अन्तमा पनि सम्पूर्ण मतदाताज्यूहरूलाई हार्दिक आभार, धन्यवाद व्यक्त गर्न चाहन्छु। हजुरहरूको सपना त्यसै तुइन म दिने छैन, एकदमै कटिबद्ध, प्रतिबद्ध भएर इमान्दारिताका साथ हजुरहरूका मुद्दामा केन्द्रित भएर मैले काम गर्नेछु। धन्यवाद।